साथीहरू, कुनै पनि बैंकको स्विच कोड कसरी पत्ता लगाउने धेरै साथीहरूलाई यो थाहा हुँदैन र यसले गर्दा निकै समस्या परिरहेको हुन्छ। हामीले इन्टरनेसनल मनी ट्रान्सफर गर्दा स्विच कोड आवश्यक पर्छ, कुनै पनि बैंकको होस् त्यो स्विच कोड आवश्यक पर्छ र यस कारणले गर्दा सजिलैसँग कुनै पनि बैंकको स्विच कोड कसरी पत्ता लगाउने आजको यस भिडियोमा रहेर म सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक पनि गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। साथीहरू, यदि हजुरले विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ नेपालको कुनै पनि बैंकमा भने हजुरले पैसा पठाउँदै गर्दा बैंकको कोड पनि माग्ने गर्छ र यो कोड कुनै पनि बैंकको कोड कसरी हामीले थाहा पाउने, कसरी पत्ता लगाउने सजिलैसँग यदि हजुरलाई पनि थाहा छैन भने यो भिडियो हेरिसकेपछि यस भिडियोबाट हजुरले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु। हजुरले अनलाइनबाट मोबाइलबाट नै पैसा सेन्ड गर्दै हुनुहुन्छ भने पनि ब्याङ्कको डिटेलहरू भर्नुपर्ने हुन्छ, बेनिफिसरी एड गर्नुपर्ने हुन्छ। यसरी एड गरिरहँदा ब्याङ्कको हरेक डिटेलहरू राख्नुपर्ने हुन्छ र यहाँनिर ब्याङ्कको कोड पनि मागिरहेको हुन्छ। यस कोडलाई पनि हामीले इन्टर गर्नुपर्ने हुन्छ। यदि थाहा छ भने हजुरले यसलाई सजिलैसँग राख्न सक्नुहुन्छ, थाहा छैन भने सजिलैसँग पनि आफ्नै मोबाइलबाट पत्ता लगाउन सक्नुहुनेछ। र यो कसरी पत्ता लगाउने साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर मैले सम्पूर्ण जानकारी दिनेछु। भिडियो हेरिसकेपछि हजुरले पनि सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। जस्ट म यहाँ हजुरहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ माथि सर्च लिस्टमा सर्च गर्नुहोला कोड अफ कुनै पनि ब्याङ्कको नाम राख्न सक्नुहुनेछ। जस्तो मैले यहाँ switch code of Himalaya bank भनेर राखेर यहाँ मैले सर्च गरेको छु। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कोड आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ स्विच कोड भनेर यहाँनिर रहेको छ। यसरी हजुरहरूले पत्ता लगाउन सक्नुहुनेछ सजिलैसँग। यदि हजुरको कुनै पनि ब्याङ्कमा अकाउन्ट छ, जुनसुकै ब्याङ्क भए पनि त्यही नामलाई यहाँनिर सर्च गर्नुभयो भने सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। जस्तो switch code of Himalaya bank, switch code of Prabhu bank, Sanima bank, हरेक ब्याङ्कहरू यसरी सर्च गर्नुभयो भने त्यसको स्विच कोड यहाँनिर सजिलैसँग हजुरले पत्ता लगाउन सक्नुहुनेछ। र यसरी हजुरले सजिलैसँग आफ्नै मोबाइलमा स्विच कोड पत्ता लगाउन सक्नुहुनेछ कुनै पनि ब्याङ्कको। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर कुनै पनि ब्याङ्कको स्विच कोड सजिलैसँग कसरी पत्ता लगाउने भन्ने बारे मैले जानकारी गराएँ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। भियुटी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।